कतिखेर आउला
अहिले चाहिँ मलाई कुन गीतको याद आइरह भन्दा सर कुन गीत होला?
के
तपाईँ एउटा गाउनुहोस् न।
के
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले।
सोनु, केही कुरा भन्न मन छ तिमीलाई?
मलाई भन्न त धेरै कुरा मन छ, तर मैले अलिकति छोटकरीमा के भन्न चाहन्छु भन्दा हाम्रो दिनभरिको मेहनत, अथक मेहनत र
हाई सबैजनालाई।
हेलो एभ्रिवान,
ल आज हामी कहाँ हिँड्यौँ?
आज हामी चाहिँ पुरा मक्ख पर्दै ठुलै योजना बोकेर, ठुलै एजेन्डा बोकेर
First time in the history.
let's see first time in the history. Vikas sir आएको लगभग एक हप्ता भयो, अनि अलिअलि त जब सब नि खोजिरहौँ, अब ठ्याक्कै कहिले पाइन्छ भन्ने त थाहा हुन्न नि त। अनि आज ठ्याक्कै मेरो बिदाको दिन पाएर सरले रजिस्टर गर्नुभएको चाहिँ हिजै हो है उबर। अनि आज चाहिँ हामी उबर गर्नु जाँदैछौँ।
अब कति हुन्छ त कमाइ?
म चाहिँ होइन है, फेरि मेरो त 24 घन्टा काम छ, मैले त्योभन्दा धेरै गर्न पाउन्न। म चाहिँ उहाँलाई साथी सहयात्री हो नि त, म उहाँको त्यही भएर यसो हल्का सँगै सहयात्रा गर्ने।
पछि हेर्दै जानुहोस् आज कति डलर टिपिन्छ त हामीले। डलर टिप्ने भन्छ नि यार नेपालतिर।
तर हामीलाई फेरि केही पनि थाहा छैन नि त, अहिलेसम्म हामीले गरेकै थिएनौँ। आजै हो फर्स्ट, हिजो रजिस्टर गरेर एप्रुभ भइहाल्यो, रातभरिमा भएछ। अनि त्यसपछि अब गइदिउँ न
नेपालमा भए एक हप्ता लाग्थ्यो होला,
त भनेर आज 5 बज्यो, कति बज्छ? 5 बज्यो।
5 बजे लगभग।
म टाइम हेर्छु, गाडी हेर, 4:57, 4:57 भनेपछि 5 बज्यो,
ल यता देखाऊ, 4:57 भयो। अब हामी राति 9 बजीसम्म गर्छौँ कि?
9-10 बजीसम्म गरौँ आज, 4 घन्टा। त्यही पनि अब हामी गाडीमा, हाम्रो गाडी छैन नि त, हामी त हिँडेर गर्ने हो। हिँडेर उबर गर्दाखेरि चाहिँ के हुन्छ भन्दा धेरै अब छोटो डिस्टेन्समा पनि धेरै हिँड्नुपर्छ, कि त ठ्याक्क गाडी पाइहाल्नु पऱ्यो, गाडी कुद्दा पनि कति धेरै टाइम जान्छ। Let's see के हुन्छ।
त्यहाँ फेरि टार्गेट हुन्छ, यदि हुँदैन त्यो छोड्न पर्ने अनि।
ए ला हो र। अनि फेरि वाकिङलाई त
तर फेरि हामीले वाकर राखेछौँ नि, वाकरहरू चाहिँ हिँड्नको लागि त्यति टाइम हुन्छ क्या लगभग, त्यस्तो हुन्छ।
ए
अनि हामी बसमा गइदिए नि हुन्छ फेरि।
आज दौडिन्छ है हामी नजिक नजिक, अब यति नजिक त के होला, यहाँ रेस्टुरेन्टै छैन।
ल ल है त,
अब हामी अलि
अलि तल जाऊँ है।
कहाँ गएर गर्ने त फेरि?
ल फेरि हामी भेट्छौँ है एकछिनमा, यत्तिकै हेर्दै गर्नु होला।
ल
ल म ठ्याक्कै अनलाइन जान्छु है।
सर चाहिँ अनलाइन जानुहुन्छ।
जस्तै हामी यो भनेको धेरै अर्डर आउने एरिया हो कि, हामी यहाँ छौँ होइन। अब म गोमा गएँ, going to online, you're online.
Location current.
ल हामी अनलाइन आयौँ क्या, Finding trip.
ल हामी अनलाइन भयौँ है। finding Trips.
अब हामीले यहाँ अब एकछिन वेट गर्नुपर्छ।
रोक रोक। कस्तो लागिरह त?
एकदम ठिक छ। अब अर्डर कतिखेर आउँछ भन्ने कुरा, अर्डर आउनु टाइम लाग्न सक्छ।
सनस्क्रिन लाउन यस्तो जरुरी हुन्छ कि यहाँ, त्यही भएर, किनकि यस्तो चर्को घाम लाग्छ नि।
हामी ठ्याक्कै 5 बजे अनलाइन गयौँ है, 5 बजे अनलाइन गयौँ।
ल
अब
टुङ्गुरुङ्ग हुन्छ लागिरह तपाईँलाई।
अझै अर्डर चाहिँ आइरहेको छैन यहाँ, हेरौँ अब कतिखेर आउँछ।
कसैले हामीलाई देख्न त देखेँ, यहाँ हेर्नु नि के हो inbox
We love your feedback.
Feedback दिएको र ए we would love you, we would हो भने love back we all are safe.
No order, order चाहिँ आइरहेको छैन।
Order त आउँछ नि,
अर्डर त आउँछ लगभग। अब हेरौँ
हामी अलिकति एकछिन पुरा पनि भएन भने लोकेसन चेन्ज गरौँला नि त, अलिक पर जाउँला, अलिकति जाउँला बसौँ।
हामी अझै हाम्रो अर्डर चाहिँ आइसकेको छैन। हामी अझै 15 मिनट जति चाहिँ यहीँ कुर्छौँ, 15 मिनट कुर्छौँ है सोनु, 15 मिनट कुर्छौँ। अनि 15 मिनटपछि हाम्रो सम्म पनि हाम्रो अर्डर आएन भने हामी अलि बिजी एरिया होइन, अलि भिडभाड क्राउडी प्लेसमा चाहिँ जान्छौँ।
8 मिनट भयो, अलि अगाडिदेखि गाडी पाइन्छ, अनि पछि हामी चाहिँ अलिकति रेस्टुरेन्टहरू भएकोतिर जान्छौँ, अनि त्यहाँनिर गएर कुर्छौँ एकछिन। हामीसँग पेसेन्स लेभल भन्ने त जिरो नै रहेछ जस्तो लागेको छ, किन भन न बल्ल 8 मिनट भयो, हामी कहाँबाट कहाँ आइसक्यौँ।
होइन छैन गलत गर्नु। 9 मिनट, 9 मिनट
टिङ्रिङ्ग गर्छ कि भनेर कुरिरहेको हामी, कतिखेर त गर्छ कि
तर गरिरहेको छैन। बसौँ न बरु एक ठाउँमा।
तपाईँहरूले गर्दै नि त हुन्थ्यो नि हाम्रो लागि अर्डर यस्तो मलाई
हो क्या अरे, नेपालबाट गर्दै नि हुन्छ है।
बिचरा नेपालको मान्छे उठेर भयो। त्यहाँ उभिरहेको थिएँ म न घरबाट बाहिर निस्केर, अनि फेरि हिँडेर हुन्छ कि अलिकति नजिक नजिक पसलहरू भएको नजिक नजिक गएर अर्डर आउँछ कि भनेर हिँडिरहेको। अब यो नलेज त केही पनि छैन, लिटल नलेज is dangerous हुन्छ कि।
होइन लिटल भन्दा पनि जस्तो हामीलाई के थाहा छ भने यहाँ अर्डर आउँछ, अनि त्यसपछि एकछिनमा टाइम दिन्छ उसले, पहिला त्यसलाई एक्सेप्ट गर्नु पऱ्यो होइन। अनि त्यसपछि टाइम दिइसकेपछि बल्ल के हुन्छ।
टाइम दिइसकेपछि बल्ल ओके त हुन्छ।
तर यहाँ अर्डरै आएन अझै, नो अर्डर टिल now. चाहिँ अब गाडीमा हिँडेर अलि अर्को चाहिँ बिजी एरियातिर जाँदैछौँ।
त्यहाँ चाहिँ खासै बोलाइएला।
Best of luck.
ल फेरि हामी त्यहाँ
Best of luck to us.
पुगेपछि फेरि म चाहिँ आउँछु है।
आज सरले होइन, आज सरले मैले भन्दा थोरै कपडा लगाउँछु।
जाडो भएन मलाई, तर अझै 44 मिनट कुरिसक्यौँ, अझै पनि फर्स्ट अर्डर हाम्रो आएको छैन। सुक्खा सुक्खा छ यहाँ।
अझ हामी कस्तो ठाउँमा आएर बस्यौँ भन्दा रेस्टुरेन्ट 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 भएको ठाउँमा आएर बस्यौँ। तर हामीलाई मान्छेहरूले नपत्ताको र
नपत्ताको भन्दा नि आउनुपर्ने हो क्या अरे, अझै आएन।
तर हाम्रो कार गरिदिउँ न,
कार नै के अरे अर्को साइकल,
साइकल गर्ने। अनि टाइममा त्यही अनुसारको टाइम स्प्यान हुन्छ नि त। साइकल त घोरेर एउटै बाटोमा हिँड्छ, पुगिहाल्छ होला। गाडीमा बसमा जाने मान्छेलाई त पुग्न गाह्रो हुन्छ नि त, टाइम लाग्छ नि त।
बसमा जाने,
अनि हिँडेर जाने मान्छेहरू बसमै जान्छन् भन्ने थाहा हुन्न अरे यिनीहरूलाई, कसरी हिँडेरै पुऱ्याउँछन् त त्यहीँसम्म जस्तो लाग्छ कि के हो
बसमा खै के हो, तर यसलाई उसमा स्विच गर्न मिल्छ क्या साइकलमा, उतिखेर मिल्छ, गाडीहरूमा फेरि मिल्दैन आजै, किनकि लाइसेन्सहरू खोज्छ नि त भेरिफाईको लागि।
केमा।
We are searching our first delivery. Delivery भन्दा जस्तो लाग्यो।
ए delivery नै हो के
We are on first delivery है, कसले अर्डर गर्छ थाहा छैन।
अरे हामी के होइन कहाँ जान हिँडेको थियौँ, डाउन टाउन भन्ने ठाउँमा जान हिँडेको थियौँ। अनि त्यसपछि यहाँ बसबाट हेरेको यहाँ त कति धेरै रेस्टुरेन्ट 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 रहेछन्। अनि हो यहीँ झर्दिउँ न त भनेर फेरि यहीँ झऱ्यौँ। फेरि यहाँ एकछिन बस्छौँ, अनि त्यसपछि घर फेरि जान्छौँ, फेरि जान्छौँ। तर यहाँ चाहिँ हामीले चुप्प लगाएर आधी घन्टा टाइम स्पेन्ड गर्ने भनेर सोच्यौँ है। यहाँ चाहिँ हामी बस्छौँ कुरेर यहाँ यसरी हाम्रो हातमा ठिकै छ। आज नभए पनि हामी अर्कोचोटिसम्म फेरि ट्राई गर्छौँ, हामीले हार चाहिँ मान्दैनौँ।
हाम्रो अनुभव हो यो, हामी अनलाइन छौँ। अब कतिखेर चाहिँ हाम्रो अर्डर आउँछ भनेर हामी वेट गरिरहेको छौँ।
भएसम्म आजै होस्, होइन भने चाहिँ हामी फेरि नेक्स्ट राउन्ड पनि आउँछ हाम्रो।
क्या कर दिया अल्लाह, कति एक घन्टा त गयो होला अनलाइन,
एक घन्टा अनलाइन गयौँ हामी, अनि एक घन्टा अनलाइन गएर हामीले अहिलेसम्म हामीले एउटा पनि अर्डर पाउन सकेको छैनौँ।
तर ढिलै हुन्छ कडै हुन्छ जस्तो छ क्या अरे। अब let's change our location.
ठिकै छ, तर जे भयो नि हामी हिम्मत चाहिँ हार्दैनौँ।
कहाँ हिम्मत हार, यत्तिकै आज बिदाको दिन बाहिर घुडुल्न निस्केको बेला
हो, तर केही अर्डर नपाए पनि अरू केही नभए नि बुढाबुढी टाइम स्पेन्ड गर्न पाइयो, त्यही हो ठुलो कुरा भनेको।
झ्याउ लाग्यो तिमीलाई? झ्याउ लाग्यो, कस्तो लागिरहेछ त?
बेलाको त होइन, गर्मी घाम चर्केको कि बाहिर, अनि त्यही भएर यसो रेस्ट गरेको। बाहिर चाहिँ बस्ने ठाउँ थिएन, त्यत्तिकै हिँडिरहेको हामी त। अर्डर पाएर हिँड्ने भएर यसो थके लाएर थके लायो भन्न नि हुन्थ्यो, पैसा कमाएँ फोकटको।
ठिक छ, अनुभव हो,
ठिकै छ, त्यही पनि मलाई मजा आइरहेको। तर तपाईँलाई आयो कि नै?
ठिक छ, मजा आएको छ। अब हामी चाहिँ डाउन टाउनतिर जाँदैछौँ।
तपाईँलाई गर
अब
यो मान्छे त लास्टै हो क्या, तर यसो पनि त्यहाँ मेन स्ट्रिट गयौँ, त्यहाँ पनि धेरै थियो भन पसलहरू। अनि 10 मिनट बस्ने चाहिँ होइन भएन, यहाँ त बुढी भएन, जाम जाम डाउन टाउन जाम भनेको फेरि उत्तिखेर 10 मिनटमै अर्डर आउँछ र। ठिकै छ, अब डाउन टाउन गएर आउँछ कि भन्ने आश छ।
डाउन टाउन आएन अनि फेरि यतैतिर हामीलाई।
होप पोजिटिभ। फेरि
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
अब चाहिँ हामी कहाँ छौँ भने यो के अरे
डाउन टाउन
डाउन टाउन मेन सिटीमा छौँ। ल हामी चाहिँ यहीँ डाउन टाउनमै मजाले बसिरहेको छौँ। अब चाहिँ अनि ब्रेड कपाक्क खाएको देख्न फेरि भोक लाग्यो हामीलाई। हामी सबैको वाइ वाइ लाग्छ। अब फेरि अब घरतिर लाग्नु पर्ला, वाइ वाइ खाएपछि खाना मात्रै भयो। तर चाहिँ राम्रो छ है यो ब्युटी, देख्न सक्नुहुन्छ तपाईँ यो डाउन टाउनको ब्युटी।
हो त हामी चाउचाउ खाने। त्यसपछि अब
पऱ्यो त्यो
धेरै दिनपछि यसरी बाटोमा हिँड्दा चाउचाउ खान थालेँ मैले, किनकि मैलाको चाउचाउ सकिसकेको थियो।
कसले ल्याइदिएको त्यो?
यो मलाई ल्याइदिनु भएको एकजनाले भन्न
नजिकको नाता पनि मान्छेले ल्याइदिएको होला पक्का हिजो।
ला।
फाइनल्ली चाहिँ हामीले अझै पनि no order, no order.
Finally हामीले अझै पनि
It's about 2.5 hour already, no order.
यो के हो, कसले बबल्स उडाएर हेर न, वा बच्चा बच्चाहरूले त्यहाँ हेर न फेरि बबल्स,
पछाडितिर बबल्स।
ऊ त्यहाँ बच्चा बच्चाहरूले इन्जोय गरिरहनु बबल्स उडाएर। हामी चाहिँ यहाँ बसिरहेछौँ।
अर्डर चाहिँ कतिखेर आउला
अहिले चाहिँ मलाई कुन गीतको याद आइरह भन्दा सर कुन गीत हो तपाईँ एउटा गाउनुहोस् न।
के के
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले। यहाँ हावा चल्यो चिसो लाग्छ है यसमा बस्यो भने। रोक फेरि मेरो आँखाबाट आँसु आएको हावा चलेर हो।
अब के गर्नु, यस्तो अब
सर तातो पानी खानुहुन्छ?
ल्याउ थोरै खाइदिनु,
त्यति धेरै तातो त छैन होला।
पिसाब पनि आयो।
ल इन्जोय।
पनि राम्रो, पानी पनि राम्रो, पानी लिएर हिँड्ने मान्छे पनि एकदम राम्रो।
प्रिन्सिपल यस्तो छ।
ओ my God, योभन्दा के चाहियो र होइन?
तपाईँको पानी मिलाएर भन्छु, चाहिन त एउटा अर्डर चाहिएको थियो आजलाई। ल आजको हाम्रो एक्सपिरियन्स भनेको चाहिँ सर काटेको र आजको हाम्रो एक्सपिरियन्स भनेको चाहिँ उबर के अरे sir,
तर के गर्ने पाएन होइन, काटे DoorDash.
Uber driver with zero orders. हामीसँग केही नभए
अब एक्सपिरियन्स त्यस्तै हो, यो गम कि गम एक्सपिरियन्स गराउने त्यति हो ल्याएको, अर्को होइन दुइटा।
नै छँदै थिएन, घर भइएको थियो अनि त्यति भएर
ल ल, अब हामी हात खानतिर लाग्छौँ। अर्डर आओस् नआओस्, भित्रकोले अर्डर गरिसक्यो खाना ल्याऊ भनेर सोचे जस्तो छैन जीवन भन्ने त्यसै या।
भन्न सजिलो गर्न गाह्रो भनेको त्यही हो। 3-4 घन्टामा केही नभए नि एउटा दुइटा अर्डर चाहिँ आउँछ होला भन्नु।
सोनु केही कुरा भन्न मन छ तिमीलाई?
मलाई भन्न त धेरै कुरा मन छ, तर मैले अलिकति छोटकरीमा के भन्न चाहन्छु भन्दा हाम्रो दिनभरिको मेहनत, अथक मेहनत र अपार असफलतापछि हामी
ए अब घरतिर जाँदैछौँ
घरतिर जाँदैछौँ। त्यही भएर अब ठिकै छ, त्यही पनि हामीले हिम्मत चाहिँ हार्दैनौँ, होप हार्दैनौँ। हामी चाहिँ अब फेरि तर अब कहिले आउने, तर फेरि यहाँ आएको त यहाँ त कति धेरै हैछन् कि सबै साइकल भएको मान्छेहरू झोला बोकेर उभिरहेछन्।
हामी
अब साइकल भएकोलाई छोडेर मान्छेले हिँड्नेलाई कसरी उबर गर्नु दिन्छन् भन्न त सर?
डोड्यास
डोड्यासबाट अनि त हामीले गर्नै पाइएन, सरले गर्न पाउनु भएन किनकि एकदम प्याक रहेछ। त्यहाँ केटाहरू लगभग 6-7 वटा थियो होला, त्यही एउटा रेस्टुरेन्टको अगाडि सबै उभिरहनु गएको।
म्याकडोनल्डको अगाडि।
त्यही भएर अब नेक्स्ट हामीलाई चाहिँ अब कस्तो हुन्छ होला, हामीले गरेन भन्ने चाहिँ भएन, गरेर तर हामीले पाइएन भन्ने चाहिँ भयो।
ल अब
त्यही हो, मजा आयो। तर तपाईँलाई कस्तो लाग्छ?
एकदम मजा आयो।
साँच्चै भन्नुहोस् न, यस्तो भन्नकै लागि होइन कि?
अब मैले चाहिँ कस्तो सोचेको थिएँ भने एक दुईवटा घरबाटै आउँछ अनि यहाँसम्म आउँदा आउँदा हामी यहाँ आइँदैन कि अन्त्य कहाँ पुगिन्छ अर्डर गर्दा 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 भन्ने सोचेको थिएँ। लास्टमा त सोचेको कहाँ हुन्छ जिन्दगी त्यस्तै त हो।
ठिकै छ, ठिकै छ, जे छ राम्रै छ। Bye guys, see you.
Bye. So only we two are here now.
हामी चाहिँ उबर गर्नलाई एउटा गाडी नै बुक गरेर हिँडेको,
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
तर बजेट त ठुलै हो, तर मान्छे मात्र नभएको। यो पुरै गाडी हामीले बुक गऱ्यौँ आजको दिनभरिलाई। के छ सर लगानी यसमा?
लगानी हो हुन सक्छ यो। यस्तो पनि दिनुहुन्छ।
सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ। अच्छा, एकचोटि जाओस् अन्त।
सो
छ्या, कस्तो भयो छ्या?